प्रिय दर्शकवृन्द, तपाईलाई स्वागत छ चर्च ट्युबमा। म फेरि पनि थाेमस बाेगटी। तपाईहरूले हाम्रो च्यानल हेरिदिनु भएको लागि धन्यवाद छ। अनि त्यसपछि हाम्रो कन्टेन्टहरू लाइक गरिदिनु भएको लागि धन्यवाद छ। सदा झैँ म फेरि पनि तपाईहरूको सामु आएको छु केही विशेष जानकारीहरू लिएर र विशेष केही इस्युहरू लिएर। अहिले विभिन्न मिडियाहरूमा स्वर्ग र नरकको दर्शन सम्बन्धी विभिन्न भिडियोहरू आइरहेका छन्। कतै गवाही आइरहेको छ, कतै चाहिँ त्यस गवाहीहरूको अलिकति विश्लेषणात्मक भिडियोहरू पनि आइरहेका छन्। तर म चाहिँ तपाईँहरूको माझमा केही त्यस्तो कुरा राख्न चाहन्छु जुन कुरा चाहिँ तपाईँ र मेरो लागि एकदम क्लियर हुनुपर्दछ। बिहान भर्खर प्रितम मगरजीले पनि एउटा भिडियो हाल्नुभएको थियो कि स्वर्ग नरकको दर्शन ठुलो कुरा होइन, तर एउटा कुरा तपाईँ र मैले बुझ्नुपर्दछ, जान्नुपर्दछ कि स्वर्ग र नरक वास्तवमा छ। अहिले कतिजना मानिसहरू छन् जसले स्वर्ग र नरकमा विश्वास गर्दैनन्। अमेरिकामा केही त्यस्ता पास्टरहरू छन् जसले चाहिँ स्वर्ग छैन, नरक छैन भनेर शिक्षाहरू पनि सिकाइरहेका छन्। अनि अब केही समयपछि नेपालतिर पनि त्यस्ता खालका शिक्षाहरू तपाईँ र मेरो माझमा आउँछन्, जबकि बाइबलमा चाहिँ नरक र स्वर्गको बारेमा स्पष्ट साथ उल्लेख गरेको छ। येशू प्रभु स्वयंले स्वर्ग र नरकको बारेमा घरिघरि बताउनु भएको छ। स्वर्ग राज्यको बारेमा उहाँले कुराकानी गर्नुभएको छ। नरकको विभिन्न भागहरूको विषयमा पनि उहाँले कुराकानी गर्नुभएको छ। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने अहिले संसारमा नेपालमा मात्र होइन तर धेरै मानिसहरूले स्वर्ग र नरकको दर्शन देखिरहेका छन्। यहाँसम्म कि तपाईँहरूलाई लाग्न सक्छ होला कि क्रिस्चियनहरूले मात्र स्वर्ग र नरकको दर्शन देख्छन्, तर यो वास्तवमा सत्य होइन। मैले अस्ति एउटा भिडियो हालेको थिएँ दिनेश दर्नाल भाइको, र उहाँले चाहिँ एउटा अनुभव बताउनु भएको थियो जहाँ चाहिँ उहाँले स्वर्ग र नरकको देख्नु भएको थियो। त्यस्तोलाई चाहिँ मृत्यु नजिकको अनुभव भनिन्छ, किनभने भाइ चाहिँ भेन्टिलेटरमा हुनुहुन्थ्यो र डाक्टर अनुसार चाहिँ उहाँ मृत्यु भइसकेको थियो र त्यो अवधिमा चाहिँ भाइले स्वर्ग र नरकको दर्शन देख्नुभएको थियो र त्यसलाई चाहिँ मृत्यु नजिकको अनुभव भनिन्छ धेरै भाषाहरूमा, र अङ्ग्रेजीमा भन्ने हो भने त्यसलाई चाहिँ नियर डेथ एक्सपिरियन्स भनिन्छ। म भाइलाई राम्रोसँग चिन्दछु। उहाँको दुइटै किडनी फेल छ, उहाँको कुनै बाँच्ने आशा थिएन, तर परमेश्वरले एकदमै अचम्म रीतिले उहाँलाई बचाउनु भएको थियो। त्यो भिडियो हाल्नु लगातै विभिन्न मानिसहरूले विश्लेषणात्मक भिडियोहरू बनाएको तपाईँले मैले देख्न सक्छौँ र पाउन सक्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, क्रिस्चियन बाहेक विशेष गरी संसारमा अहिले कुन चाहिँ धर्मका मानिसहरूले स्वर्ग र नरकका दर्शन देखेर येशू प्रभुमा विश्वास गर्न थालिसकेका छन्। तपाईँलाई थाहा छ कि इस्लाम धर्म मान्ने मुस्लिमहरू एकदम कट्टरपन्थी मानिसहरू हुन्छन्। उनीहरूलाई येशू प्रभुमाथि विश्वास हुँदैन। येशू प्रभु एउटा असल अगमवक्ता, परमेश्वरको एउटा चाहिँ चेला, परमेश्वरले पठाउनु भएको एउटा दासको रूपमा मात्र उनीहरूले लिने गर्दछन्। तर येशू प्रभुलाई परमेश्वरको पुत्र भनेर विश्वास गर्दैनन्। येशू प्रभुलाई ईश्वर भनेर उनीहरूले विश्वास गर्दैनन्। तर समयको अन्तरालमा उनीहरूले सुसमाचार सुन्दै गर्दाखेरि, अनि त्यसपछि उनीहरू चाहिँ सुत्दाखेरि, अनि त्यसपछि दर्शन देख्दाखेरि कतिचोटि त्यस्ता मानिसहरूले चाहिँ येशू प्रभुको दर्शन देख्न थाले। इस्लाम धर्म मान्ने मानिसहरूले, मुस्लिमहरूले सपनामा स्वर्ग र नरकको दर्शनहरू देख्न थाले। अनि अहिले अधिकांश मुस्लिमहरूले चाहिँ त्यस्तै दर्शन देखेर स्वयं येशू प्रभुमा विश्वास गरेको विभिन्न घटनाहरू तपाईँ र मैले पढ्न पाउँछौँ, देख्न पाउँछौँ, सुन्न पाउँछौँ। भन्नाले तपाईँलाई एउटा इसाईले मात्र तपाईँको अगाडि स्वर्ग र नरक देखेको घटना तपाईँको अगाडि राख्नु त्यति साह्रो ठुलो कुरा होइन, किनभने संसारमा क्रिस्चियन धर्म मान्ने मानिस बाहेक इस्लामका अनुयायीहरूले पनि स्वर्ग र नरक देखिसकेपछि, येशूलाई दर्शनमा देखिसकेपछि उनीहरूले येशू प्रभुमाथि विश्वास गरेको तपाईँ र मैले देख्न सक्छौँ, पाउन सक्छौँ, सुन्न सक्छौँ र उनीहरूको आफ्नै मुखबाट त गवाईहरू सुन्न सक्छौँ। त्यस्तै घटना भयो पावलको जिन्दगीमा। पावल इजरायलीहरूलाई, जो व्यक्तिहरू चाहिँ एकदमै येशू प्रभुलाई विश्वास गर्थे, तिनीहरूलाई मार्न निस्केका मानिस थिए, चर्चका मानिसहरूलाई मार्न निस्केका मानिस थिए। तर बिच बाटोमै परमेश्वरले उहाँलाई दर्शन दिनुभयो, आवाज सुनाउनु भयो। अनि त्यो दिनदेखि पावलले प्रभु येशूमा विश्वास गरे। त्यति मात्र होइन, तर उहाँले बप्तिस्मा पनि लिनुभयो। तर पावल आफैले पनि भन्नुभएको छ कि उहाँ चाहिँ जिउँदै होस् अथवा दर्शनमा होस्, उहाँलाई स्पष्ट थिएन, तर उहाँ चाहिँ तेस्रो स्वर्गसम्म लगिएको घटना तपाईँले बाइबलमा पाउन सक्नुहुन्छ। पावल आफूलाई स्पष्ट थिएन, उहाँ चाहिँ शरीरमै लगिनु भएको हो अथवा आत्मामा लगिनु भएको हो भनेको उहाँलाई पनि स्पष्ट थिएन। भन्दाखेरि कतिपय कुरा तपाईँ र मैले बुझ्न सक्दैनौँ, दर्शनको कुरा बुझ्न सक्दैनौँ, प्रकाशको कुरा बुझ्न सक्दैनौँ। यस्ता अलौकिक घटना तपाईँ र मेरो एउटा सीमित दिमागले बुझ्न सक्दैन। हाम्रो यूहन्ना जो प्रेरित हुनुहुन्थ्यो, उहाँले पनि विभिन्न स्वर्ग र नरकको दर्शन देखेको कुराहरू तपाईँले प्रकाशको पुस्तकमा पढ्न सक्नुहुन्छ। अनि त्यसपछि आत्मामा उठाइ लगिनु भएको घटनाहरू तपाईँ र मैले पढ्न पाउँछौँ। हरेकचोटि परमेश्वरले चाहिँ यूहन्नालाई चाहिँ आत्मामा उठाउनुहुन्थ्यो। अनि त्यसपछि यूहन्नाले स्वर्ग र नरक देख्थे, परमेश्वरलाई देख्थे, येशू प्रभुलाई देख्थे, स्वर्गदूतहरूलाई देख्नुहुन्थ्यो उहाँले, भविष्यका कुराहरू देख्नुहुन्थ्यो उहाँले, शैतानलाई देख्नुहुन्थ्यो उहाँले, अनि पृथ्वीमा राज्य गर्ने विभिन्न प्रकारका यी दुष्ट स्वर्गदूतहरू, अरू स्वर्गदूतहरू पनि उहाँले देखिरहनु भएको थियो। उहाँले चाहिँ एउटा क्रिस्ट विरोधीको आत्मालाई समेत उहाँले देख्नुभयो। भन्दाखेरि हेर्नुहोस्, यदि परमेश्वर चाहनुभयो भने उहाँले तपाईँलाई चाहे आत्मामा होस् चाहे शरीरमा होस्, उहाँले तपाईँलाई स्वर्ग लान सक्नुहुन्छ र तपाईँलाई दर्शन दिन सक्नुहुन्छ, प्रकाश दिन सक्नुहुन्छ। तपाईँलाई अर्को पनि कुरा बताउन चाहन्छु। उत्पत्तिकै पुस्तकमा राम्रोसँग उल्लेख गरिएको छ कि हनोक जिउँदो स्वर्ग उठाइ लगिनु भयो। स्वर्गको कुरा त उत्पत्तिको पुस्तक त स्पष्ट छ। एलिया जिउँदो स्वर्ग लगिनु भएको थियो। एलिसाले अनगिन्ती परमेश्वरको दूतहरूलाई, सेनाहरूलाई आफ्नो आत्मिक आँखा खोलेपछि देखे ती स्वर्गीय सेनाहरूलाई। दानियलले पनि विभिन्न दर्शनहरूमा देखेका थिए। त्यसै गरी तपाईँले हेर्नुभयो भने यस्ता अनगिन्ती घटनाहरू छन्। यशैयाले देखेका थिए, इजकिलले देखेका थिए। भनेपछि बाइबलभरि स्वर्ग र नरक देख्ने मानिसहरूले भरिएका छन्। र यदि तपाईँ स्वर्ग र नरक देख्न चाहनुहुन्छ भने कि त परमेश्वर तपाईँलाई अनुग्रह गर्नुपर्छ, तपाईँसँग परमेश्वर सञ्चार गर्नुपर्छ र परमेश्वरले विभिन्न प्रकारले तपाईँसँग सञ्चार गर्न चाहनुभएको हुन्छ। सायद उहाँले चाहिँ तपाईँलाई स्वर्ग नरकको दर्शन देखाएर तपाईँलाई सचेत गराउन चाहनुहुन्छ, जसरी केनेथ ई हेगेनको जीवनमा परमेश्वरले नरकको दर्शन दिएर उहाँको जीवनलाई परिवर्तन गर्नुभएको थियो। रोबर्ट लियार्डन, जसले चाहिँ गड्स जेनरल पार्ट 1 र पार्ट 2 लेख्नु भएको छ, उहाँ एकदमै कलिलो उमेरमा हुँदाखेरि नै परमेश्वरले उहाँलाई स्वर्ग उठाइ लानु भएको थियो र स्वर्गमा भएको धेरै कुराहरू उहाँले देख्नु भएको थियो। मेरी के ब्याक्स्टर जो एउटा फिमेल हुन्, स्त्री हुन्, उहाँले पनि स्वर्ग र नरकको दर्शन देख्नुभएको छ र उहाँले एउटा पुस्तक लेख्नु भएको छ, the divine revelation of hell, र त्यसले धेरैको जीवनलाई परिवर्तन गरेको छ। नेपालीहरूले मात्र स्वर्ग र नरकको दर्शन देख्दैनन् र जसले चाहिँ दर्शन प्रकाशमाथि विश्वास गर्दैन त्यस्तो मानिसलाई हामीले पारलौकिक भन्न सक्दैनौँ। कतिजनाले अहिले मैले यो शब्द निकाल्दा गर्दाखेरि तपाईँले पारलौकिक भन्ने शब्दलाई फर्स्ट टाइम सुनिरहनु भएको होला, अथवा कतिजनाले चाहिँ सुन्न पनि नसुन्नु भएको होला। पहिला तपाईँले ईश्वर शास्त्र पढ्नु भएको होला, तपाईँ बाइबल कलेज पढ्नु भएको होला, तपाईँलाई चाहिँ तपाईँको पास्टरले सिकाउनु भएको होला धेरै बाइबल कुराहरू, तर यो पारलौकिक सम्बन्धी तपाईँलाई उहाँहरूले नसिकाउनु भएको हुनसक्छ। र यदि तपाईँको बाइबल कलेजमा यस सम्बन्धी पाठ्य छैन, पाठ्यक्रम छैन भने तपाईँले मसँग आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई पारलौकिक सम्बन्धी पाठ्यक्रम बनाउन तपाईँलाई सहयोग गर्न चाहन्छु। चाहे तपाईँ प्रिन्सिपल हुनुहोस्, चाहे तपाईँ बाइबल कलेजका टिचर हुनुहोस्, आउनुहोस्, यस्ता शब्दहरू, यस्ता क्षेत्रहरूलाई हामी अगाडि बढौँ। यदि तपाईँ पारलौकिक हुन सक्नु भएन भने खालि तपाईँले बाइबलको वचन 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 मात्र भन्नुभयो, तर बाइबलको वचन लेखेको कुरालाई तपाईँ र मैले अनुभव गर्न सकेन भने, देख्न सकेन भने तपाईँ र मलाई कसले पारलौकिक भन्छ होला? यदि तपाईँ र मैले त्यो एक प्रकारको फलदायी जुन बाइबलमा लेखेको कुरा चाहिँ हुबहु जीवनमा घटिरहेको छैन भने तपाईँ र मलाई मानिसहरूले पारलौकिक क्रिस्चियन भन्दैनन् र तपाईँ र मबाट उनीहरू टाढा हुन्छन्। तपाईँ र मलाई उनीहरूले एउटा पाखण्डी क्रिस्चियन रहेछ, यो त देखावटी क्रिस्चियन रहेछ भनेर तपाईँ र मबाट उनीहरू भाग्दछन्।
येशू प्रभुको मुहार यति साह्रो चम्क्यो, हेर्नुस्, जब एलिया र मोशा देखा परे र तीनजना चेलाहरूले मात्र यो कुरा देखेको तपाईँ र मलाई थाहा छ। एउटा यूहन्ना थिए, अर्को याकुब थिए र अर्को पत्रुस थिए। र स्वर्गबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनले भनेको कुरा मान। हेर्नुहोस् त, उनीहरू पारलौकिक भए। यदि तपाईँ र म पारलौकिक हुन सकेनौँ र हामी प्रार्थनामा समय बिताउँदैनौँ, हामी उपवासमा समय बिताउँदैनौँ, हामी वचन अध्ययनमा समय बिताउँदैनौँ, तर हामी खालि आफू बाइबल कलेज पढेको, मेरो टिचरले यो सिकायो त्यो सिकायो भन्ने कुरामा मात्र तपाईँ र मैले धाक लाउँछौँ भने तपाईँ र म पारलौकिक बन्न सक्दैनौँ। जो व्यक्तिले अधिकांश समय आफ्नो प्रार्थनामा बिताउँछ, वचन अध्ययनमा बिताउँछ, वचन प्रचार गरेर बिताउँछ, त्यो व्यक्ति बिस्तारै पारलौकिक हुँदै जान्छ। उसको जीवनमा चाहिँ विभिन्न प्रकारका स्वर्गीय अनुभवहरू उसले अनुभव गर्दै जान्छ, जुन स्वर्गीय अनुभवहरू एउटा साधारण क्रिस्चियनले अनुभव गर्न सक्दैन र विश्वास पनि गर्न सक्दैन, किनभने हाम्रो विश्वासको पनि लेभल हुन्छ। यो कुरा तपाईँ र मलाई राम्रोसँग थाहा छ। हाम्रो हिँडाइको पनि लेभल हुन्छ। यो कुरा तपाईँ र मलाई राम्रोसँग थाहा छ। तपाईँ र मेरो हरेकको सम्बन्ध जुन परमेश्वरसँग छ, येशू प्रभुसँग छ, तपाईँको एउटा लेभलको छ, मेरो एउटा लेभलको छ, अर्को व्यक्तिको अर्को लेभलको हुन सक्दछ। तपाईँ कतिको पारलौकिक हुन सक्नु भएको छ, त्यो कुरा महत्त्वपूर्ण छ। यदि तपाईँ पारलौकिक हुन सक्नु भएन भने तपाईँलाई यो स्वर्गीय अनुभवहरू अनुभव गर्नबाट तपाईँलाई वञ्चित हुन सक्छ। दानियल एउटा पारलौकिक व्यक्ति थिए। उनी सपना देख्थे, उनी दर्शन देख्थे, त्यति मात्र होइन तर उनी चाहिँ त्यसको उल्था पनि गर्थे, अनुवाद पनि गर्थे। उनीसँग एउटा एक्स्ट्रा क्वालिटी थियो, जुन एक्स्ट्रा क्वालिटी उहाँको साथीसँग थिएन। त्यस्तै गरी तपाईँले पुरानो करारमा हेर्नु भने योसेफ एउटा पारलौकिक व्यक्ति थिए। परमेश्वरसँग एउटा भिन्न उहाँको सम्बन्ध थियो। उहाँले सपना देख्नुहुन्थ्यो, दर्शन देख्नुहुन्थ्यो र त्यसको अनुवाद पनि गर्नुहुन्थ्यो। चाहे त क्रिस्चियनको होस्, चाहे त नन क्रिस्चियनको होस्, तपाईँ र मसँग सपना र दर्शनको र विभिन्न प्रकारका कुराहरूको अर्थ खोल्न सक्ने शक्ति हुनुपर्छ। त्यो अर्थ खोल्न सक्ने शक्ति चाहिँ केवल परमेश्वरसँग छ। र यदि तपाईँ र म पारलौकिक हुन सकेन भने तपाईँ र मेरो एउटा सञ्चारको ग्यापले गर्दाखेरि, तपाईँ र मेरो एउटा परमेश्वरको बिचमा एउटा सञ्चारको ग्याप एकदमै ठुलो छ भने, खाडल एकदम ठुलो छ भने तपाईँ र परमेश्वरको बिचमा त्यो कुराकानी नहुन सक्छ र तपाईँलाई त्यसको अर्थ खोल्न नआउन सक्छ। तर योसेफको सम्बन्ध परमेश्वरसँग राम्रो थियो, उसँग वरदान पनि थियो। याकुब पनि एउटा पारलौकिक व्यक्ति थिए, दर्शन देखेर अगाडि बढ्थे, परमेश्वरको आवाज सुनेर अगाडि बढ्थे। परमेश्वरले यहाँबाट हिँड भन्यो भने त उहाँ हिँड्न थाले। अब्राहम पारलौकिक व्यक्ति थिए, परमेश्वरले जहाँ जहाँ जा भन्नुहुन्थ्यो त्यहीँ त्यहीँ जानुहुन्थ्यो उहाँ, जे जे गर भन्नु त्यही त्यही गर्नुहुन्थ्यो उहाँले प्रायः जसो। के तपाईँ र मैले एउटा पारलौकिक जीवन जिउन सकेका छौँ? हामी हरेक कुरा परमेश्वरको आवाज सुनेर गर्न सक्ने व्यक्ति भएका छौँ कि छैनौँ? त्यो कुरा महत्त्वपूर्ण छ। चेलाहरू पनि त्यस्तै हुँदै गए। स्टेफनसको बारेमा तपाईँलाई राम्रोसँग थाहा छ। उहाँको मृत्यु हुनुभन्दा अगाडि स्वर्ग उग्रिएको र येशू प्रभुलाई आफ्नो पिताको दाहिने हातमा भएको उहाँले देख्नुभयो। के तपाईँले त्यस्तो कुरा कहिले देख्नु भएको छ? भजन सङ्ग्रहमा दाउदले भने, मैले मेरो प्रभुलाई पिताको दाहिने हातपट्टि देखेँ। येशू प्रभु आउनुभन्दा कति वर्ष अगाडि दाउदले देखिसकेका थिए पुरानो करारमा। अनि त्यही कुरा स्टेफनसले प्रेरितको पुस्तकमा उहाँले घोषणा गर्नुभयो। किन उहाँले देख्नुभयो, उहाँ पारलौकिक हुनुहुन्थ्यो। फिलिपलाई स्वर्गदूतले आएर उठाएर लानुभयो सुसमाचार सुनाउनको लागि। फिलिपलाई स्वर्गदूतले सुसमाचार सुनाउन लानुभयो, उठाएर आत्मामा, शरीरमा उठाएर लानुभयो। हेर्नुहोस् त कस्तो अचम्म, पारलौकिक एउटा तपाईँ र मलाई चाहिँ एउटा प्रकारले चाहिँ विश्वास गर्न पनि गाह्रो हुन्छ यस्तो कुराहरू, होइन? तपाईँ र मेरो क्षमताभन्दा धेरै बाहिर छ यस्ता कुराहरू। अनि जब तपाईँ र मैले यस्तो कुरा बुझ्न सक्दैनौँ तब हामी चाहिँ के गर्छौँ? निन्दा गर्छौँ, तर त्यसलाई हामी केलाउन प्रयास गर्दैनौँ। त्यस्तै गरी तपाईँ र मैले एक प्रकारले चाहिँ एउटा भनौँ न पारलौकिक नभएसम्म हामी विभिन्न प्रकारका यी अगमवक्ताहरू, यी प्रेरितहरू, बाइबलका पात्रहरूको जीवनलाई तपाईँ र मैले अनुभव गर्न सक्दैनौँ। यदि तपाईँ पारलौकिक जीवन जिउन चाहनुहुन्छ भने परमेश्वरमा एकहोरो हुनु आवश्यक छ। तपाईँ 24 घन्टा बिजनेस गर्नुहुन्छ, तपाईँ 24 घन्टा काम गर्नुहुन्छ, अनि तपाईँ घर आएर तपाईँ पारलौकिक व्यक्ति बन्न सक्नुहुन्न।
सबै कुरा आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखेमा गर्नुहुन्छ तपाईँ र मैले भने हामीले पारलौकिक जीवन अनुभव गर्न सक्दैनौँ। हामीमा केही प्रकारको त्याग हुनैपर्छ, हामीमा केही प्रकारको बलिदान हुनैपर्छ, जुन कुरालाई हामीलाई कटौती गर्न जानुपर्छ, जसले चाहिँ हामीलाई परमेश्वरसँग सङ्गति गर्नबाट रोक्न खोज्छ। र यदि हामीले त्यो कुरालाई अँगालेका छौँ भने हामी पारलौकिक बन्न सक्दैनौँ। परमेश्वरसँग हाम्रो त्यो एकदम निकटको सम्बन्ध जुन छ, त्यो निकटको सम्बन्ध पनि हुन सक्दैन, त्यो घनिष्ठ सम्बन्ध हुन सक्दैन। जब तपाईँ धेरै काम गर्नुहुन्छ, परमेश्वरलाई समय दिनुहुन्न, प्रार्थनामा समय बिताउनुहुन्न भने तपाईँको जीवन एकदमै रुखो हुन्छ। त्यो तपाईँ र मलाई राम्रोसँग थाहा छ। अनि यस्तो रुखो जीवन भएको व्यक्तिले कहिले पनि यो पारलौकिक व्यक्तिलाई बुझ्न सक्दैन। अनि पारलौकिक व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने तपाईँ जस्तो व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्न थाल्नुहोस्। तपाईँको निन्दा गर्ने व्यक्तिहरू, तपाईँको आत्मिक अनुभवहरूलाई निन्दा गर्ने व्यक्तिहरू, तपाईँको आँखाको अगाडि घटेका घटनाहरूलाई निन्दा गर्ने व्यक्तिहरूसँग तपाईँले सङ्गत गर्नुभयो भने तपाईँको एक प्रकारले तपाईँको आत्मिक यात्रामा धेरै बाधा हुनसक्छ। तपाईँलाई बुझ्ने, तपाईँलाई इन्करेज गर्ने, बरु तपाईँ झन् बढी अगाडि बढ्नको लागि तपाईँलाई चुनौती दिने व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्नुहोस्। तपाईँलाई अझ धेरै पारलौकिक बनाउन खोज्ने व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्नुहोस्, किनकि बाइबलले भन्दछ, मलाई विश्वास गर्नेले अचम्म उदेकको कामहरू गर्नेछ। ती दिनहरूमा सपनाहरू देख्नेछन्, दर्शन देख्नेछन्। दुईटै सेवक सेविकामाथि म आफ्नो आत्मा खन्याउनेछु भनेर परमेश्वरले बताउनु भएको छ। अनि यो जमानामा तपाईँलाई थाहा छ कि सपना र दर्शनको पनि यहाँ त निन्दा हुने भएको छ, निन्दा हुँदै आएको छ। हामी दुईटै बाइबलको वचन र त्यसको साथसाथै पारलौकिक अनुभवहरू हामीमा हुन आवश्यक छ। तपाईँ र म खालि बाइबलको वचन, बाइबलको वचन मात्र भन्यौँ, यो दिमागको खेल मात्र गऱ्यौँ, तर त्यसलाई अनुभव गर्न सकेन भने तपाईँ र ममा केही खराबी हुनसक्छ। येशू प्रभुलाई बाइबलको सबै कुरा थाहा थियो, तर त्यसको साथसाथै उहाँ पारलौकिक हुनुहुन्थ्यो। उहाँलाई रोगहरू निको पार्नुभयो। स्वर्ग उग्रिएको घटनाहरू हामी देख्छौँ उहाँको जीवनमा। स्वर्ग उग्रिएर उहाँलाई परमेश्वरले भने, यिनी मेरो प्रिय पुत्र हुन्। बप्तिस्मा दिने यूहन्ना पनि एउटा पारलौकिक व्यक्ति हुनुहुन्थ्यो। स्वर्ग उग्रिएर पवित्र आत्मा आएर येशूमाथि बस्नुभएको, येशू प्रभु नै संसारको थुमा हुनुभएको उहाँले स्पष्ट देखिरहनु भएको थियो। अनि परमेश्वरको आवाज बप्तिस्मा दिने यूहन्नाले राम्रोसँग सुनिरहनु भएको थियो। उहाँ पारलौकिक हुनुहुन्थ्यो। हेर्नुहोस्, तर जो सदुकी थिए, जो फरिसी थिए, उनीहरूलाई सबै कुरा बुझ्न एकदमै गाह्रो भयो, कठिन भयो, किनभने यिनीहरू पारलौकिक हुन सकेनन्। वचन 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 भने अनि कतिचोटि त्यो वचनलाई आफ्नै संस्कृति, आफ्नै परम्परा, आफ्नै सोच विचारले बिगारे पनि, अनि जे ठेट अर्थ थियो वचनको त्यसलाई बङ्गाएर गलत अर्थ पनि बताउने गरेका थिए सदुकी र फरिसीले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बाइबलको वचन भनेर घमण्ड लाग्ने मानिसहरूबाट पनि तपाईँ र म जोगिन आवश्यक छ, यदि उनीहरू पारलौकिक छैनन् भने। त्यस कारण तपाईँ र ममा यो दुइटै हुनुपर्छ। हामी वचनमा नै एकदम कटिबद्ध हुनुपर्छ र त्यसको साथसाथै वचनले भनेका कुराहरू हाम्रो जीवनबाट अनुभव पनि हुनुपर्छ। यदि तपाईँ र मेरो जीवनमा त्यो अनुभव भइरहेको छैन भने केही न केही गलत भइरहेको छ। तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग ठिक छैन। एउटा बाइबल स्टुडेन्ट भएको कारणले गर्दाखेरि म बाइबलीय बन्न सक्छु, बाइबलको वचन यही हो भनेर जान्न त सक्छु, मैले बाइबल पढेको कारणले गर्दा बाइबलमा चाहिँ यो छ है भनेर जान्न त सक्छु, तर त्यसको अनुभव चाहिँ छ कि छैन त, त्यो चाहिँ महत्त्वपूर्ण छ। तपाईँ र मेरो दिमाग कतितिर स्वर्गतिर लागेको छ, तपाईँ र मेरो आत्मा कति स्वर्गतिर लागेको छ, तपाईँ र मेरो दृष्टि कति स्वर्गतिर लागेको छ, तपाईँ र मेरो भावनाहरू कति स्वर्गतिर लागेको छ, त्यो झन् महत्त्वपूर्ण छ। किनभने तपाईँ र म बाइबल पढ्न सक्छौँ, तपाईँ र म बाइबल कलेज जान सक्छौँ, ईश्वर शास्त्री हुन सक्छौँ, तर त्यसको साथसाथै तपाईँ र म पारलौकिक नहुन पनि सक्छौँ। हामीमा ज्ञान हुनसक्छ, तर यदि तपाईँ र ममा एउटा आत्मिकी बन्न सक्ने शक्ति छैन भने तपाईँ र म डुब्न सक्छौँ, तपाईँ र म अगाडि नबढ्न सक्छौँ। हेर्नुहोस्, एउटा दुष्ट आत्मालाई पनि, एउटा शैतानलाई पनि परमेश्वरको वचन राम्रोसँग थाहा छ।
बाइबलले यो पनि भन्छ कि शैतानले पनि विश्वास गर्छ, दुष्ट आत्माले पनि येशू प्रभुमाथि विश्वास गर्छ, तर उसलाई मुक्ति छैन। उसलाई सबै कुरा थाहा छ उसलाई, तर अनुभव छैन उसको जीवनमा, परमेश्वरको वचन अनुसारको अनुभव छैन, अभ्यास छैन। चाहे त्यो शरीरबाट गरिने अभ्यास होस्, चाहे त्यो आत्मामा गरिने अभ्यास होस्, त्यो दुईटै कुरा हुन सकेन उसको जीवनमा। र तपाईँ र मेरो जीवनमा त्यस्तो भइरहेको छ कि तपाईँ र मलाई 24 घन्टा हाम्रो लिडरहरूले सिकाइरहेका छन्, लिडरहरूले पनि जानिरहेका छन्, तर के हामी त्यो पारलौकिक बन्न सकेका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण छ। यदि बन्न सकेका छैनौँ हामी परमेश्वरको सामु जाउँ, हामीलाई नम्र तुल्याउँ, हाम्रो भावनालाई नम्र तुल्याउँ, हाम्रो जुन ढुङ्गाको हृदय छ त्यो ढुङ्गाको हृदयलाई मासुको हृदय बनाउनुहोस् भनेर प्रार्थना गरौँ। त्यो पनि महत्त्वपूर्ण कुरा छ। यदि तपाईँको हृदयमा चाहिँ हृदय चाहिँ ढुङ्गा जस्तो छ भने एकदमै गाह्रो हुन्छ तपाईँ र मलाई यो पारलौकिक बन्न, किनभने हाम्रो परमेश्वरको आवाज सुन्नुपर्छ। अनि परमेश्वरको आवाज सुन्नुको लागि ढुङ्गाको जस्तो हृदयले उहाँको आवाज सुन्न सकिँदैन, मासुको हृदय चाहिन्छ। कतिचोटि मानिसहरू परमेश्वरको आवाज सुन्न डराउँछन्, किनभने परमेश्वरले उनीहरूको इच्छा विरुद्धको कुराहरू गर्न लाउनुहुन्छ कतिजना मानिसहरूलाई, अनि उनीहरू परमेश्वरको इच्छा अनुसार गर्न चाहँदैनन्। त्यस कारणले गर्दा उनीहरू परमेश्वरको आवाज सुन्न चाहँदैनन्। तर यदि तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हृदयलाई मासु जस्तै नम्र बनाउन सक्नुपर्दछ, जुन उहाँले प्रतिज्ञा गर्नुभएको छ। सुन्न सक्ने क्षमता तपाईँ र मैले राख्न प्रयास गर्नुपर्दछ। धन्यवाद छ तपाईँले सुरुदेखि अन्त्यसम्म यो भिडियोलाई हेरिदिनु भएको लागि। म अलिक गहिराइमा जान चाहेँ, तैपनि मैले अलिक स्पष्ट पार्न चाहेँ कि यदि तपाईँ जो हुनुहुन्छ जसले चाहिँ स्वर्ग नरकको बारेमा तपाईँले निन्दा गर्दै हुनुहुन्छ, अरूको अनुभवलाई तपाईँ निन्दा गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले छुट्याउन प्रयास गर्नु होला। 100% मध्ये तपाईँको 20% गलत होला, तर 20%को गलत कुरालाई देखेर तपाईँले अरू 80%लाई गलत भन्नुभयो भने त त्यसले तपाईँलाई मलाई ठिक पार्दैन नि त। त्यस कारणले गर्दाखेरि एकदम होसियार हुनु, एकदम होसियार हौँ। स्वर्ग नरकको अनुभव पनि हुन्छ, नहुन पनि सक्छ। खालि बाइबल बाइबल मात्र भनेर केही हुनेवाला छैन। तपाईँ र ममा त्यो अनुभव अगाडि बढ्नु पर्यो, पारलौकिक हुन सिक्नु पर्यो। धन्यवाद छ तपाईँहरूलाई। परमेश्वरले आशिष दिनुभएको होस्।